मौरी फस्टाउनु अनि धेरै मह लाउनु चाहिँ ठुलो बाक्सा चाहिन्छ भन्छन्, के यो साँच्चीकै हो त? जुन यो हजुरहरूले देखिरहनु भएको घार चाहिँ मैले 4 लिटरे ठेकीबाट बनाएको थिएँ मौरी ट्र्याप, र यसमा चाहिँ आज मैले मौरीहरू देखाउँदैछु यसमा कति मह निस्किन्छ त। र यो मात्रै होइन, आज मैले चाहिँ हजुरहरूलाई दुईटा चाहिँ 4 लिटरे ठेकी देखाउँदैछु। मौरी आएपछि मौरीले धेरैभन्दा धेरै शुद्ध मह चाहिँ कसरी लगाउँछन्। आज चाहिँ हामीले यो घारको चाहिँ मौरीको वास्तविक स्थिति के छ र मह लाएको छ कि छैन भनेर चाहिँ सबैभन्दा अगाडि यसलाई हामी खोलेर हेर्नेछौँ। र मौरी निरीक्षण गर्नको लागि चाहिँ हामीलाई सर्वप्रथम चाहिँ यसरी चाहिँ धुवाँ रेडी गर्नुपर्ने हुन्छ। यदि हामीले धुवाँ लगाइएन भने चाहिँ मौरीहरूले चिल्ने चाहिँ टोक्ने, मौरी बिस्किने र मौरीहरू धेरै रिसाउने सम्भावना हुन्छ। त्यसैले चाहिँ यसरी हल्का चाहिँ हामीले धुवाँ राखेर चाहिँ मौरीको ढकनीहरू खोल्नुपर्छ, यदि मौरीको मह काट्नु होस् या चाहिँ मौरी निरीक्षण गर्न। हामीले यसरी घार खोलेर हेरिसकेपछि चाहिँ अब मौरीहरूले चाहिँ चाकालाई छोपेर राखेको हुन्छ र मौरीहरूलाई चाहिँ धपाउनुको लागि चाहिँ थोरै चाकाबाट उता धपाउनुको लागि चाहिँ धुवाँ लगाउनु पर्ने हुन्छ। धुवाँ लगाउने बित्तिकै चाहिँ मौरीहरू सर्छ र मौरीहरू सरिसकेपछि चाहिँ चाकामा बच्चा फुलप्युपा लार्भाको अवस्था हेर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। र मह छ कि छैन, मह छैन भने चाकाहरू कालो छ भने तिनीहरूलाई काट्नुपर्ने हुन्छ, काटेर फाल्नुपर्ने हुन्छ। त्यसमा केही छैन भने यदि मह छ भने मह पनि निकाल्नुपर्ने हुन्छ र मह केही मात्रै छ मौरीलाई चाहिने छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले मह ननिकालिकन मौरीहरूलाई नै छोडिदिनु पर्ने हुन्छ। र यसरी सट्ट धुवाँ लगाएपछि चाहिँ मौरीहरू सर्दिन्छ। सरेपछि चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ हेर्न एकदमै सजिलो हुने गर्छ। मेरो केही छिनको अनुसन्धान र मेरो अनुभव अनुसार चाहिँ यो मौरी एकदमै हेल्दी छ र यसमा चाहिँ बच्चाहरू पनि राम्रोसँग लागेको छ र यसमा चाहिँ त्यति धेरै मह नलागेको कारणले चाहिँ यो घारलाई मैले सरसफाइ गरेर छोडिदिएँ। अनि मैले चाहिँ अर्को पनि यो 4 लिटरे नै ठेकी नै हो, यसलाई चाहिँ खोलेर हेरेँ र यसमा चाहिँ महहरू पनि त्यति बाहिरबाट चाहिँ देखिएको छैन र यहाँनिर बाहिर हेर्न सक्नुहुनेछ यतापट्टिको चाका चाहिँ ठिकठिकै रहेछ र भित्रभित्रको चाकाहरू चाहिँ कालो कालो र यसमा चाहिँ बच्चाहरू पनि छैन रहेछ। यसको मतलब यो माउरीमा चाहिँ रोग लागेको रहेछ र यो मौरीको चाहिँ हामीले अब चाकाहरू काटिदिनु पर्ने हुन्छ। काटेर हेरौँ पहिला, अनि त्यसपछि थाहा हुन्छ कि यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेर। यो बाहिरबाट हेर्दा त यसमा खासै बच्चा नभएको कारणले चाहिँ यस्तो अवस्थाको मौरीहरूलाई चाहिँ हामीले टक्क लगाएर सम्पूर्ण चाकाहरू चाहिँ काटिदिनु पर्ने हुन्छ। फाइनली चाहिँ मैले एउटा चाका काटिसकेँ र अगाडिपट्टि चाहिँ त्यति धेरै मह थिएन, पछाडिपट्टि चाहिँ हेर्नु सक्नुहुनेछ थोरै मह रहेछ सेतो र यो मह छ, बच्चाहरू छैन। यसको मतलब चाहिँ जाडो मौसमको कारणले पनि हुनसक्छ अथवा यो मौरीमा चाहिँ रोग लागेको कारणले, अर्को चाहिँ रानी बिकामे परेको कारणले चाहिँ हुनसक्छ। अब हेरौँ यो सम्पूर्ण चाकाहरू काटेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ के चाहिँ भएको रहेछ भनेर। सानो अनि एउटा ठिक्कको गरी दुईटा चाका निकाल्यौँ र दुईटा चाका निकाल्दा चाहिँ हामीलाई खासै आइडिया भएन र यसको माथि जुन देखिरहनु भएको सेतो चाहिँ प्योर मह हो र यस्तो महहरू चाहिँ लगाएको हामीले देखिरहेछौँ। यहाँनिर हेर्न सक्नुहुनेछ यो मह चाहिँ मौरीले जुन बच्चा उनीहरूको नहालेपछि चाहिँ बच्चालाई खुवाउनु राखेको मह चाहिँ बच्चा नभएपछि चाहिँ यो मह बाँचेको हो, त्यसैले चाहिँ यो मह छ। यो मह यदि यिनीहरूले बच्चा टनक्कै हालेको भए यो मह अहिले हुँदैन थियो, बच्चा नहालेको कारणले नै मह छ। तर अब हामीले यसमा खोज्नुपर्ने हुन्छ कि बच्चा नहाल्नुको कारण चाहिँ के हो भनेर। र यसमा पनि हामी देख्न सक्छौँ कि यहाँनिर चाहिँ सेतो मजाले मह चाहिँ हालेको छ, तर यसमा बच्चा चाहिँ हामीले प्राप्त मात्रामा भेटेनौँ। अनि हामीले त्यस्तै गरी अर्को चाका पनि काट्यौँ, यो चाकामा नि प्रशस्तै मह हालेको छ र यसमा चाहिँ हामी मसिनो मसिनो बच्चाहरू पनि देख्न सक्छौँ। तर यो बच्चाहरू चाहिँ त्यति राम्रोसँगले चाहिँ विकास हुन सकेको छैन। र अर्को चाकाभित्र हेर्दा पनि यति धेरै कालो छ क्या। यसको मतलब चाहिँ यो घारमा रोगको लागेकै रहेछ भन्ने चाहिँ कन्फर्म भयो, किनभने रोग लागेको चाकाहरू चाहिँ एकदम कालो हुन्छ, प्लस यो बच्चाहरू चाहिँ भित्र कुहिएको हुन्छ। यस्तो प्रकारको कुहिएको अनि बच्चा मरेको जस्तो हुन्छ। त्यस्तो प्रकारको घारहरू चाहिँ म कहाँ अहिले चाहिँ धेरै नै भेटिरहेको छ। यदि हजुरहरू कहाँ पनि यस्तो यस्तै छ भने कसरी चाहिँ हजुरहरूले नियन्त्रण गरिराख्नु भएको छ यो रोगलाई, कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला। र हजुरहरूले चाहिँ यस्तो नेपाली उत्पादन र नेपाली महलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ हामीलाई सपोर्ट गर्नुहोला। हामी चाहिँ हजुरहरूको लागि यस्तै यस्तै मौरी सम्बन्धी इन्फर्मेटिभ भिडियो ल्याएर चाहिँ आइरहनेछौँ है त। र यसरी हेर्दा चाहिँ भित्रको चाका पनि कालो छ, यो चाका पनि एकदमै कालो। यसको मतलब चाहिँ यो चाकाहरूबाट चाहिँ रोग फैलिएको रहेछ भन्ने चाहिँ बुझिन्छ। र अब यसरी मुढे घारमा चाहिँ जहिले पनि चाका काट्दा दुईटा अथवा तिनवटा चाहिँ माउरीहरूलाई नै छोडिदिनु पर्ने हुन्छ। तर यो चाकाहरूमा चाहिँ रोग लागेको कारणले मैले चाहिँ सम्पूर्ण चाका काट्ने चाहिँ निर्णय गरेँ। अनि यो चाका पनि काटेँ अनि त्यो भित्रको चाका पनि म अहिले चाहिँ निकालिदिन्छु। र यो माउरीहरू चाहिँ अलिकति धेरै एग्रेसिभ भएको कारणले चाहिँ मैले धुवा दिएर चाहिँ थोरै यिनीहरूलाई शान्त बनाउँदैछु। र भित्रको चाकामा चाहिँ मह पनि धेरै रहेछ। यो चाकामा रोग लाग्नुको कारण चाहिँ योभन्दा अगाडि पनि एकजना मान्छेलाई चाहिँ काट्नु लाउनु भएको थियो अरे, मलाई बोलाइराख्नु भएको थियो। यो चाहिँ मैले राखेको मौरी हो, भए पनि मलाई बोलाइराख्नु भएको थियो। तर म त्यो बेला नभ्याएको कारणले उहाँहरूले अरूलाई नै काट्नु लाउँदा चाहिँ उतापट्टिबाट चाहिँ काट्नुपर्ने थियो त्यो चाका, जुन हाम्रो यता भएको चाका त्यो चाहिँ नकाटेर यताबाट काटेर चाहिँ जुन हामीले पुरानो पहिला छोडेको चाका नै थियो त्यो चाकालाई फेरि पनि छोडेको हुनाले चाहिँ धेरै वर्ष पुरानो भएको कारणले यो चाकाहरूमा चाहिँ यस्तो कालो कालो चाहिँ चाका भइसकेको रहेछ। र यसमा चाहिँ धेरै जस्तो बच्चाहरू चाहिँ त्यति मजाले नचलेको चाहिँ हामी देख्न सक्छौँ। त्यसैले चाहिँ यो 100% रोगै लागेको हो भनेर चाहिँ हामी यसलाई कन्फर्म गर्न सक्छौँ। र यसमा यति राम्रो चाहिँ मह लागेको थियो रहेछ है। यो यदि रोग नलागेको भए चाहिँ यो घार मौरी चाहिँ धेरै ठुलो भएर धेरैचोटि चाहिँ हुल निराश भएर गइ पनि सक्थ्यो। रोग लागेको कारणले चाहिँ अहिले त्यति साह्रो चाहिँ यो मौरीहरू हुर्किनु पाएको चाहिँ रहेन रहेछन्। र यहाँनिर चाहिँ हामी देख्न सक्छौँ प्योर मह। र यो मह चाहिँ जुन यो माउरीहरूलाई लागेको रोगले चाहिँ मान्छेले खासै क्षति भएको चाहिँ मैले पाएको छैन, किनभने यो चाहिँ जुन मान्छेको इम्युनिटी सिस्टम र मौरीको इम्युनिटी सिस्टम चाहिँ फरक हुँदो रहेछ। त्यसैले चाहिँ मान्छेले पचाइ नै राखेको छ। र यो महहरू चाहिँ जति पनि छ मैले चाहिँ अहिलेसम्म चाहिँ बेच्नको लागि प्रायः निकाल्ने गर्दिनँ। यो महहरू चाहिँ सकेसम्म मैले चाहिँ आफैले चाहिँ अनुसन्धान र रिसर्चको लागि नै अहिले राखिरहेको छु। र मलाई धेरैजनाले मह चाहियो मह चाहियो भनिराख्नु भएको छ। अहिले चाहिँ होइन, अब विगत केही वर्ष अगाडिदेखि नै हामीले चाहिँ महहरू अनुसन्धानको लागि राखिरहेको छौँ। अब केही वर्ष पछाडि चाहिँ हामी मह बेचबिखन गर्छौँ। अहिले नै चाहिँ हामी महहरू, प्योर महहरू धेरै वर्ष स्टोर गर्दा के हुन्छ, कस्तो हुन्छ र कस्तो टेम्परेचरमा के हुन्छ, यी इत्यादि कुराहरूको चाहिँ हामी घरमै पनि ट्राई गरेर चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ सिक्ने प्रयास गरिरहेको छौँ। त्यसैले चाहिँ जति महहरू छ हामीले स्टोर गरेर अहिले राखिरहेको छौँ। अब केही वर्ष पछाडि चाहिँ हामी ती महहरूलाई पनि सेल गरिदिन्छौँ। र यसमा हामी यसरी हेर्दा पनि यहाँभित्रको चाहिँ जुन बच्चाहरू चाहिँ त्यति राम्रो सँगले चाहिँ चलेको हामी देख्न सक्दैनौँ। यो चाहिँ हामीले केही घन्टा अगाडि नै काटेर राखेको भएर यसमा चाहिँ कमिलाहरू पनि देख्न सक्छौँ हामी। र यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। र यस्तो रोग यदि लागेको हजुरहरूको पनि छ भने कसरी नियन्त्रण गरिराख्नु भएको छ सम्पूर्ण कुराहरू चाहिँ कमेन्ट मार्फत हामीलाई सुझाव दिनुभयो भने मौरी बाँध्ने थियो। आजलाई यति नै, लभ you.